आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले शिक्षा र प्रविधिलाई जोड्छ, तर अलि फरक ढङ्गले।
हो, कुनै ठूलो सुविधा सम्पन्न सहरको चिल्लो कथा होइन यो।
बिल्कुल, हामी जाँदैछौँ नेपालको सुदूरपश्चिम, जहाँ शिक्षकहरूको उत्साह र वास्तविकता बीच एउटा गहिरो खाडल छ।
एकदमै। यो एउटा आशा र यथार्थ बीचको सङ्घर्षको कथा हो।
हो, जहाँ एकातिर प्रविधि चलाउने रहर छ, तर अर्कोतिर
अर्कोतिर इन्टरनेटको तार मुसाले काटिदिन्छ वा कक्षाको बीचमै बत्ती जान्छ। यो तथ्याङ्कको कुरा होइन, यो दैनिक जीवनको लडाईँको कुरा हो।
हो, र यही लडाईँलाई नजिकबाट निहाल्न हामीले एउटा महत्त्वपूर्ण स्रोत फेला पारेका छौँ।
काठमाडौँ विश्वविद्यालयको एउटा शोधपत्र होइन?
हो, डम्बर सिंह साउदले प्रस्तुत गर्नुभएको शोधपत्र, जसको शीर्षक छ अंग्रेजी भाषा शिक्षणमा सूचना सञ्चार प्रविधिको प्रयोगमा शिक्षकहरूको अनुभव, एक घटनाशास्त्रीय अध्ययन।
र यो अध्ययनको तरिका नै विशेष छ। यसले कतिले कम्प्युटर चलाए भनेर सोध्दैन,
बरु के सोध्छ त?
बरु यसले गहिरो प्रश्न सोध्छ। प्रविधि प्रयोग गर्दा उनीहरूले भोगेको वास्तविक अनुभव कस्तो थियो? उनीहरूको खुसी, निराशा, सफलता, चुनौतीहरू के के थिए? आज हामी यही भोगेको यथार्थको गहिराईमा डुबुल्की मार्दैछौँ।
यो अनुसन्धानको पछाडि त अनुसन्धानकर्ता डम्बर सिंह साउदको आफ्नै कथा पनि जोडिएको रहेछ।
हो, उहाँले दार्चुला जस्तो दुर्गम ठाउँमा पढाउनुभयो र कोभिडको बेला एउटा कुरा याद गर्नुभएछ।
के कुरा?
आफ्नै सहकर्मीहरूलाई तालिम दिँदा उहाँले के देख्नुभयो भने धेरैलाई प्रविधिको सामान्य ज्ञान मात्र थियो, तर
तर सिक्ने इच्छा।
सिक्ने भोक र इच्छा चाहिँ गजबको थियो।
ए,
हो, त्यही घटनाले उहाँलाई यो विषयमा गहिरिएर अध्ययन गर्न प्रेरित गर्यो। उहाँलाई लाग्यो, यदि सिक्ने यति धेरै इच्छा छ भने यो इच्छा र यहाँको वास्तविकता बीचको तालमेल कस्तो छ त?
त्यसो भए कथाको सुरुवात त्यही उत्साहबाटै गरौँ न त। शिक्षकहरूले प्रविधिलाई कसरी हेरेका थिए, बोझ कि अवसर?
अध्ययनले त स्पष्ट देखाउँछ, उनीहरू आइसिटी अर्थात् सूचना तथा सञ्चार प्रविधिप्रति अत्यन्तै सकारात्मक थिए।
ए, भनेपछि यो कुनै बाहिरबाट थोपिएको बोझ थिएन।
बिल्कुलै थिएन। बरु उनीहरूका लागि यो शिक्षणलाई अझै जीवन्त र प्रभावकारी बनाउने एउटा शक्तिशाली औजार थियो।
केही ठोस उदाहरणहरू छन्? कक्षा कोठामा यो उत्साह कसरी देखियो होला?
धेरै तरिकाले देखियो। जस्तै एक शिक्षकले भन्नुभयो कि जब उहाँले प्रोजेक्टरमा भिडियो वा अन्तर्क्रियात्मक सामग्री देखाउनुहुन्छ,
विद्यार्थीहरू बढी आकर्षित हुन्छन्, होइन?
हो, एकदमै। परम्परागत लेक्चर सुन्दा झोक्राउने विद्यार्थीहरू पनि यस्तो बेला सक्रिय हुन्छन्, कक्षा नै जीवन्त हुने।
अनि कोभिड महामारी त सायद एउटा टर्निङ पोइन्ट नै बन्यो होला, होइन र?
बिल्कुल। महामारीले गर्दा भौतिक कक्षाहरू बन्द भए, तर जुम जस्ता प्लेटफर्महरूले शिक्षणलाई रोकिन दिएनन्।
उहाँहरूले रातारात नयाँ प्रविधि सिक्नु पर्यो होला।
हो, त्यो एउटा बाध्यता थियो, तर त्यही बाध्यताले उनीहरूलाई प्रविधिको शक्ति देखाइदियो।
पठन पाठन बाहेक अरू प्रशासनिक काममा पनि यसले सहयोग गर्यो होला नि, गृह कार्य दिने, जाँच्ने।
अवश्य। एमएस टिम्स, गुगल क्लासरुम जस्ता उपकरणले गृहकार्य दिन, विद्यार्थीबाट काम लिन र त्यसमा प्रतिक्रिया दिन निकै सजिलो बनायो।
कागजको चाङबाट मुक्ति।
हो, एकजना शिक्षकले त के पनि भन्नुभयो भने जब विद्यार्थीहरूले कम्प्युटरमा टाइप गरेर लेख्न थाले, उनीहरूको लेखन सिपमा पनि सुधार आयो।
ए, त्यो कसरी?
किनभने उनीहरूले सजिलैसँग आफ्नो लेखलाई सम्पादन गर्न र पुनर्लेखन गर्न सक्थे।
यो त कथाको एकदमै उज्यालो पाटो भयो। सुन्दा लाग्छ प्रविधिले त काया पलट नै गरिदिएछ। तर
हो, तर अब हामी कथाको अर्को पाटोमा प्रवेश गर्दैछौँ।
जहाँ उत्साह यथार्थसँग ठोकिन्छ।
ठ्याक्कै। र चुनौतीहरू सामान्य थिएनन्। सबैभन्दा ठूलो चुनौती त प्राविधिक नै थियो।
इन्टरनेट र बिजुली।
हो, तर हामीले सहरमा बसेर सोचे जस्तो होइन। कल्पना गर्नुहोस् त, तपाईँ एउटा महत्त्वपूर्ण अनलाइन कक्षाको बीचमा हुनुहुन्छ।
र फ्याट्ट बत्ती जान्छ।
हो, वा इन्टरनेट चल्न बन्द हुन्छ। यो कहिलेकाहीँ हुने घटना होइन, यो उनीहरूको लागि लगभग हरेक दिनको वास्तविकता हो।
कस्तो तनावपूर्ण अवस्था।
एक शिक्षकले त आफ्नो अनुभव सुनाउँदै भन्नुभएको छ, हामीले अनलाइन कक्षा सुरु गर्नुअघि भगवानसँग प्रार्थना गर्नुपर्छ कि आज बत्ती नजाओस् र इन्टरनेटले धोका नदियोस्।
यो त भयो प्राविधिक कुरा। अरू के कस्ता अप्रत्याशित चुनौतीहरू थिए?
एउटा गहिरो चिन्ता थियो, प्रविधिमाथिको अत्यधिक निर्भरता।
त्यो भनेको?
शिक्षकहरूले के महसुस गरे भने जब विद्यार्थीहरूलाई सबै कुरा इन्टरनेटमा सजिलै भेटिन्छ भन्ने थाहा भयो, उनीहरूले मौलिक रूपमा सोच्न कम गर्न थाले।
ए, कपी पेस्टको समस्या।
हो, गृहकार्य दियो भने इन्टरनेटबाट सारेर ल्याउने प्रविधि बढ्यो। यसले उनीहरूको आलोचनात्मक सोचलाई कमजोर बनाइरहेको थियो।
एकछिन है, यो प्रविधिको दोष हो वा हाम्रो पढाउने तरिकाकै कमजोरी हो जसले मौलिक सोचलाई भन्दा उत्तर मिलाउनुलाई बढी महत्त्व दिन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र अध्ययनले पनि यही कुरातिर सङ्केत गर्छ। यो प्रविधिको मात्र दोष होइन। शिक्षकहरूले पनि यो महसुस गरेका छन् कि उनीहरूले विद्यार्थीलाई प्रविधि कसरी प्रयोग गर्ने भनेर मात्र सिकाएर हुँदैन, त्यसलाई जिम्मेवारीपूर्वक कसरी प्रयोग गर्ने भनेर पनि सिकाउनुपर्छ।
तर त्यसका लागि उहाँहरूलाई पनि त तालिम चाहियो। तालिमको अवस्था कस्तो रहेछ?
यही अर्को ठूलो चुनौती हो, अपर्याप्त तालिम। तालिमहरू नभएका होइनन्, तर तीमध्ये धेरैजसो सैद्धान्तिक थिए।
भनेको पावर पोइन्टमा स्लाइड देखाउने मात्र?
हो, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने, तर जब शिक्षक कक्षा कोठामा पुग्थे, उनीहरूले भोग्ने वास्तविक समस्या,
जस्तै इन्टरनेट नचल्ने, सफ्टवेयरले काम नगर्ने।
हो, त्यस्ता समस्या समाधान गर्ने व्यावहारिक ज्ञान त्यहाँ हुँदैनथ्यो।
अध्ययनमा एउटा अलि अनौठो चुनौती पनि उल्लेख गरिएको छ, राजनीतिक रूपमा नियुक्त शैक्षिक अगुवाहरूको नकारात्मक प्रभाव। यो त मैले सोचेकै थिएन।
हो, यो साँच्चै एउटा गम्भीर र अप्रत्याशित कुरा हो।
कक्षा कोठाको प्रविधिमा राजनीतिको असर कसरी पर्यो?
शोधपत्रमा एक सहभागी शिक्षकले आफ्नो अनुभव सुनाउनु भएको छ। उहाँको अनुसार कहिलेकाहीँ क्याम्पस प्रमुख वा विभाग प्रमुख जस्ता पदहरूमा राजनीतिक आस्थाको आधारमा नियुक्ति हुन्छ।
अनि
यदि त्यस्ता व्यक्तिहरू प्रविधि मैत्री भएनन् वा परिवर्तनलाई स्वीकार गर्न तयार भएनन् भने उनीहरूले आइसिटी अपनाउने प्रक्रियामा बाधा पुर्याउँछन्।
कसरी?
नयाँ उपकरण किन्न वा तालिम आयोजना गर्न बजेट नदिने वा शिक्षकहरूको प्रयासलाई निरुत्साहित गर्ने। यसले के देखाउँछ भने चुनौती केवल प्राविधिक मात्र होइन, प्रणालीगत र कहिलेकाहीँ राजनीतिक पनि छ।
वा, उत्साह एकातिर अनि यति धेरै किसिमका चुनौतीहरू अर्कोतिर। त्यसो भए यी सबै छरिएर रहेका अनुभवहरूलाई अनुसन्धानकर्ताले कसरी एउटा अर्थपूर्ण ढाँचामा प्रस्तुत गरेका छन् त?
हो, यही नै यो अध्ययनको सबैभन्दा बलियो पक्ष हो। अनुसन्धानकर्ताले यी सबै अनुभवलाई एउटा दराजमा मिलाएर राख्न एउटा युरोपीय मोडल प्रयोग गरेका छन्, जसलाई डिग कम्प एड्यु भनिन्छ।
डिग कम्प एड्यु, यो के हो?
यो भनेको शिक्षकहरूको डिजिटल क्षमता नाप्ने एउटा फ्रेमवर्क हो। यसमा 6वटा मुख्य क्षेत्रहरू छन्।
6वटा क्षेत्र? यसले शिक्षकहरूका अनुभवलाई बुझ्न कसरी मद्दत गर्यो?
यसले शिक्षकहरूको क्षमता र सीमा दुवैलाई राम्रोसँग बुझ्न मद्दत गर्यो। अब सबै 6वटाको विस्तृत सूचीमा नजाउँ, बरु केही रोचक कुराहरूमा ध्यान दियौँ।
ल, त्यसो भए सबैभन्दा रोचक कुराबाटै सुरु गरौँ। कुन क्षेत्रमा शिक्षकहरूले सबैभन्दा बढी सृजनशीलता देखाए?
त्यो हो डिजिटल स्रोतहरू, डिजिटल रिसोर्सेस भन्ने क्षेत्रमा।
ए,
यहाँ के देखियो भने शिक्षकहरू इन्टरनेटमा जे भेट्यो त्यही प्रयोग गर्ने निष्क्रिय प्रयोगकर्ता मात्र थिएनन्। उनीहरू आफ्नो कक्षा र विद्यार्थीको आवश्यकता अनुसार डिजिटल सामग्रीलाई परिमार्जन गर्थे।
जस्तै कुनै उदाहरण छ?
छ नि, एक शिक्षकले युट्युबमा एउटा 40 मिनटको लामो भिडियो भेटाउनु भएछ, तर उहाँको कक्षाको लागि 5 मिनटको अंश मात्र सान्दर्भिक थियो।
अनि उहाँले के गर्नुभयो?
उहाँले त्यो भिडियो डाउनलोड गर्नुभयो, त्यसलाई सम्पादन गरेर 5 मिनटको बनाउनुभयो र कक्षामा प्रयोग गर्नुभयो।
यो त निकै प्रभावशाली कुरा हो। यसले उहाँहरूको समर्पण देखाउँछ।
बिल्कुल, उहाँहरू केवल स्रोतको अभावको गुनासो गरेर बस्नु भएन, बरु उपलब्ध स्रोतलाई नै आफू अनुकूल बनाउनुभयो।
अर्को कुनै रोचक क्षेत्र?
अर्को थियो व्यावसायिक संलग्नता, प्रोफेसनल इङ्गेजमेन्ट। उनीहरूले मेसेन्जर, वाट्सएप जस्ता सामान्य उपकरणहरूलाई सहकर्मीसँग सम्पर्क गर्न मात्र प्रयोग गरेनन्।
अरू के गरे त?
उनीहरूले भौगोलिक दूरीलाई नै मेटाएर विभिन्न ठाउँका शिक्षकहरूसँग मिलेर अनलाइन मार्फत कन्फरेन्स पेपर लेख्ने जस्ता सहकार्यका काम पनि गरे। प्रविधिले उनीहरूलाई आफ्नो क्याम्पसको चार दिवारबाट बाहिर निकाल्यो।
यी दुई क्षेत्रमा त उहाँहरूको उत्साह र सृजनशीलता स्पष्ट देखिन्छ। अब अघि हामीले कुरा गरेको चुनौतीहरू यो फ्रेमवर्कको कुन क्षेत्रमा बढी देखियो त?
चुनौतीहरू विशेष गरी अन्तिम दुई क्षेत्रमा प्रष्ट देखिन्छन्। एउटा हो विद्यार्थी सशक्तिकरण, एम्पावरिङ लर्नर्स।
यसको उद्देश्य के हो?
यसको उद्देश्य सबै विद्यार्थीलाई प्रविधिको पहुँचमा ल्याउनु र उनीहरूलाई सक्रिय बनाउनु हो।
शिक्षकहरूले क्याम्पसको वाइफाई र कम्प्युटर ल्याब प्रयोग गर्न दिएर प्रयास त गरेका छन्, तर
तर सबै विद्यार्थीसँग व्यक्तिगत ल्यापटप वा स्मार्टफोन त हुँदैन।
हो, त्यही डिजिटल डिभाइड अर्थात् डिजिटल खाडलको समस्या कायमै छ।
र अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण क्षेत्र, जहाँ अघिको कपी पेस्टको कुरा पनि जोडिएला।
हो, त्यो हो विद्यार्थीको डिजिटल क्षमता विकास, फेसिलिटेटिङ लर्नर्स डिजिटल कम्पिटेन्स। यो क्षेत्रमा शिक्षकहरूले विद्यार्थीलाई इन्टरनेटमा भेटिएको जानकारी सही हो कि होइन भनेर जाँच्न सिकाउने प्रयास गरिरहेका छन्।
तर सफल भएका छैनन्।
उहाँहरूले एउटा ठूलो असफलता पनि स्वीकार गर्नुहुन्छ। विद्यार्थीहरूमा बौद्धिक सम्पत्ति वा कपिराइटको सम्मान गर्ने बानी बसाल्न सकिएको छैन। इन्टरनेटबाट सिधै सारेर आफ्नो बनाउने प्रवृत्ति निकै बलियो छ।
यसले त शिक्षकहरू दोहोरो भूमिकामा छन् भन्ने देखाउँछ। एकातिर अङ्ग्रेजी पढाउनु छ, अर्कोतिर डिजिटल नागरिकता पनि सिकाउनु छ।
तपाईँले ठ्याक्कै समात्नुभयो। त्यो पनि सीमित स्रोत साधन र तालिमको भरमा। यो फ्रेमवर्कले के देखाइदिन्छ भने यो उहाँहरूको व्यक्तिगत असफलता होइन, यो प्रणालीको चुनौती हो।
अन्तमा यो अध्ययनको समग्र निचोड के हो त? यदि हामीले यो सबै छलफललाई एउटै वाक्यमा समेट्नु पर्यो भने के होला?
समग्रमा यो अध्ययनले सुदूरपश्चिममा आइसिटी एकीकरणको एउटा जटिल र सन्तुलित तस्बिर देखाउँछ, जहाँ शिक्षकहरूको अदम्य उत्साह र सकारात्मकता पूर्वाधार र प्रणालीगत बाधाहरूको पहाडसँग निरन्तर जुधिरहेको छ।
र यो अध्ययन केवल समस्या देखाएर मात्र रोकिँदैन होला, केही ठोस सिफारिसहरू पनि छन्।
छन् र ती निकै व्यवहारिक छन्। शोधपत्रले तीन तहमा सिफारिसहरू गरेको छ। पहिलो, नीतिगत तहमा।
के गर्नु पर्यो त?
सरकार र विश्वविद्यालयहरूले भाषणमा मात्र होइन, बजेटमै पूर्वाधारमा लगानी गर्नुपर्यो। भरपर्दो इन्टरनेट, निरन्तर बिजुली
र बिग्रिएका उपकरण मर्मत गर्ने प्राविधिक सहयोग।
हो, यी कुरा बिना कक्षा कोठामा प्रविधिको कुरा गर्नु अर्थहीन हुन्छ।
अनि शैक्षिक संस्था र शिक्षकहरूको तहमा नि?
शैक्षिक तहमा शिक्षकहरूको लागि निरन्तर र व्यावहारिक व्यावसायिक विकास कार्यक्रमहरू हुनुपर्यो। एक पटक दिएर सकिने तालिम होइन, निरन्तर हुनुपर्छ।
र सबैभन्दा महत्त्वपूर्ण, कक्षा कोठाभित्र विद्यार्थीका लागि।
हो, कक्षा कोठामा विद्यार्थीलाई प्रविधि चलाउन मात्र होइन, सोचेर चलाउन सिकाउनु पर्यो।
डिजिटल नागरिकता, कपिराइट, अनलाइन सुरक्षा जस्ता विषयलाई पाठ्यक्रमकै हिस्सा बनाउनुपर्छ, होइन?
एकदम। प्रविधि चलाउन जान्नु एउटा कुरा हो, तर त्यसलाई जिम्मेवारीपूर्वक र नैतिक रूपमा चलाउन जान्नु आजको सबैभन्दा ठूलो आवश्यकता हो।
आजको छलफलले डम्बर सिंह साउदको शोधपत्र मार्फत हामीलाई प्रविधि र शिक्षाको सम्बन्धमा एउटा गहिरो र मानवीय दृष्टिकोण दियो। यसले देखाउँछ कि दुर्गम क्षेत्रका शिक्षकहरू केवल जागिर खाइरहेका छैनन्।
उनीहरू हरेक दिन सीमित स्रोतका बावजुद पनि नवीन हुन र आफ्ना विद्यार्थीहरूलाई उत्तम भविष्य दिन सङ्घर्ष गरिरहेका छन्।
उनीहरूको यो उत्साह र समर्पण साँच्चै प्रेरणादायी छ।
हो, र यसले हामी सबैलाई नीति निर्मातादेखि अभिभावकसम्म एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। के हामीले उनीहरूको यो उत्साहलाई समर्थन गर्न पर्याप्त काम गरेका छौँ?
के हामीले उनीहरूलाई सफल हुन आवश्यक पर्ने वातावरण दिएका छौँ? यो छलफललाई अन्त्य गर्दा श्रोताहरूका लागि एउटा चिन्तनशील प्रश्न छोडेर जाउँ।
शोधपत्रमा भनिएको छ कि कोभिड महामारीले नेपालमा प्रविधिको प्रयोगलाई तीव्र बनायो। त्यो एक किसिमको बाध्यता थियो।
सङ्कटले जन्माएको आवश्यकता।
हो, अब सङ्कटकाल त सकियो, तर त्यो बाध्यताले ल्याएको परिवर्तनलाई दिगो, समतामूलक र साँच्चै प्रभावकारी शैक्षिक रूपान्तरणमा कसरी बदल्ने?
खास गरी सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रहरूमा।
हो, जहाँ शिक्षकहरूको उत्साह र प्रणालीगत बाधाहरू बीचको खाडल झनै गहिरो छ, त्यो गतिलाई कसरी कायम राख्ने र आज हामीले छलफल गरेका चुनौतीहरूलाई साँच्चै कसरी सम्बोधन गर्ने?
यो प्रश्न साँच्चै सबैका लागि सोच्न लायक छ।